साथीहरू, स्वागत छ यहाँहरूलाई। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आज हामी हजुरहरू समक्ष 2077 साल चैत्र 25 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू प्रस्तुत गर्न गइरहेका छौँ। नेपाल दूरसञ्चार प्राधिकरणले विदेशी वायुसेवा कम्पनीहरूले नेपाली आकाशमा उडान गर्दा दूरसञ्चार सेवा उपयोग गर्न पाउने सम्बन्धी निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2070 चैत्र 9। सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयनका लागि कति रकम घोषणा गरेको छ? 5 अर्ब 6 करोड। राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। 2077 चैत्र 20 को मन्त्री परिषद बैठकले विज्ञापन बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? लक्ष्मण हुमागाई। बैतडीको सिगासमा पत्ता लागेको फलाम खानीबाट फलाम उत्खननको कार्य कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2017 चैत्र 8। विश्व बैंकले दक्षिण एसियाको अर्थतन्त्रबारे 2017 चैत्र 18 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2017-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 2.7%। राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउने स्वीकृति दिएको छ? 3। कञ्चनपुरको दौजीछोला, बाँकेको नौबस्ता र मकवानपुरको मयूरधाम। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम सिफारिस गर्ने संवैधानिक निकाय कुन हो? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्र विवाद निरूपण गर्ने उद्देश्यले गाउँपालिकामा गठित न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ? गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकामा उपप्रमुख संयोजक रहने। इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक ग्लोबल टेरोरिजम इन्डेक्स 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 27औँ स्थानमा रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडलाई पहिले के नामले चिनिन्थ्यो? Nepal Grindlays Bank Limited. युएनओको वडापत्रमा कति धारा रहेका छन्? 111। पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुनुहुन्छ? यक्ष मल्ल। तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुनुहुन्थ्यो? रत्न मल्ल। भेलभेट क्रान्ति कुन देशसँग सम्बन्धित छ? चेकोस्लोभाकिया। यस्तै ओरेन्ज क्रान्ति युक्रेन, लोटस क्रान्ति इजिप्ट, बुलडोजर क्रान्ति Serbia, pink revolution Kyrgyzstan. Gold mine भनी केलाई चिनिन्छ? मुनाफायुक्त उद्योग। अरब लिगको मुख्यालय इजिप्टको कायरोमा रहेको छ भने अफ्रिकी एकता सङ्गठन OAU को मुख्यालय कहाँ रहेको छ? आदिस अबाब, इथियोपिया। बिटक्वाइनको सुरुवात कहिले र कुन देशबाट भएको? सन् 2009 जनवरी जापानबाट। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना खानेपानी वितरण कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा औपचारिक रूपमा सुरुवात कहिले गरियो? विक्रम सम्वत 2070 चैत्र 20। वैदेशिक ऋण लिने र वा नलिने सम्बन्धमा ग्रिसमा जनमत सङ्ग्रह कहिले भएको थियो? सन् 2015 जुन 5। क्लोरिन ग्यासको खोजकर्ता को हुन्? कार्ल विल्हेम सिले सन् 1774मा। हरित पहेँलो रङ मिश्रित यो ग्यास औद्योगिक क्षेत्रमा प्रयोग हुन्छ, साथै विषालु ग्यास हरितयार बनाउनेसम्म प्रयोग गरिन्छ। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारकको उद्घाटन कहिले भएको? विक्रम सम्वत 2076 जेठ 15। राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 16 वर्ष। अन्तरसरकारी वित्त परिषदको पहिलो बैठक कहिले बसेको? विक्रम सम्वत 2075 चैत्र वैशाख 24।
सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। भिटो प्रयोग गर्ने दोस्रो अमेरिका र तेस्रो बेलायत। नेपालमा पहिलो निर्वाचन दिवस कहिले मनाइयो? विक्रम सम्वत 2074 फागुन 7। प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको। सङ्कटमा परेका विभिन्न प्रजातिका जीवजन्तुको सूची कसले प्रकाशित गर्छ? आयुसिएनले। स्क्राइब टाइफस रोग पहिलोपटक कहिले र कुन देशमा पहिचान भएको हो? सन् 1930 जापान। नेपालमा यो रोग पहिलोपटक सन् 2004मा पहिचान भएको।